नमस्ते, म निर्मल पौडेल। आजको कक्षामा हामी कक्षा 9 को पाठ्यक्रममा समाविष्ट कालको अपूर्ण पक्षमा छलफल गर्नेछौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ।
अपूर्ण भन्ने शब्दलाई एकपल्ट हेरौँ है। अपूर्ण कसरी बनेको छ? अ जोड पूर्ण। पूर्ण शब्दमा अ उपसर्ग लागेर अपूर्ण भन्ने शब्द बन्दछ। यो पूर्णको मतलब के हुन्छ भन्नुहोस् त? पूर्ण भनेको पुरा भएको, अ भनेको के त? अ भनेको न, मतलब अपूर्ण शब्दले के अर्थ दिँदो रहेछ भन्नुहोस् त? पुरा नभएको। अपूर्ण भन्नुको मतलब पुरा नभएको भन्ने जनाउँदो रहेछ। अब हेरौँ है त, यहाँ हामी एउटा रेखाचित्र बनाएर हेरौँ। यो एउटा बिन्दु लियौँ, यहाँबाट काम सुरु भयो। अर्को यहाँ कामको अन्तिम बिन्दु छ। काम सुरु भइसक्यो तर यो अन्तिम बिन्दुमा पुगिसकेको छैन, काम पुरा भइसकेको छैन, निरन्तर चल्दैछ चल्दैछ चल्दैछ, तर अन्तिम बिन्दुमा पुगिसकेको छैन, काम पुरा भएको छैन। यो अवस्थालाई चाहिँ केले जनाउँछ त? अपूर्ण पक्षले जनाउँछ। कुनै पनि काम सुरु भएको तर पुरा नभएको अवस्थालाई केले जनाउँछ? अपूर्ण पक्षले जनाउँछ। जस्तो म केही उदाहरणहरू दिन्छु यहाँहरूलाई। हामी खेल खेल्दै थियौँ, गुरु विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ। त्यसै गरेर अर्को हेरौँ, सरिता रमालाई बोलाउँदै हुने छिन्। ल यहाँ हेरौँ त, हामी खेल खेल्दै थियौँ, गुरु विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ, सरिता रमालाई बोलाउँदै हुनेछिन्। यी सबै वाक्यमा प्रयुक्त क्रियापदले काम पुरा भइसकेको अवस्थालाई जनाएका छन् त? छैनन्। हामी खेल्दै थियौँ मतलब खेल्ने काम सुरु भएको थियो, खेल्ने काम सुरु भएको थियो तर पुरा भएको थियो त? थिएन, निरन्तर चलिरहेको थियो। गुरु विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ, गुरुले पढाउन सुरु गरिसक्नुभयो, पढाउने काम गुरुले सुरु गरिसक्नुभयो, तर काम टुङ्गिएको छ त? यो बिन्दुमा टुङ्गिने बिन्दुसम्म पुगेको छ? छैन। पढाइसक्नु भएको छ त? छैन नि, पढाउने काम जारी छ। मतलब यसले पनि काम पुरा नभएको अवस्थालाई सङ्केत गरेको छ। त्यसै गरी सरिता रमालाई बोलाउँदै हुनेछिन्, पछि आउने समयमा भविष्यकालमा उनले बोलाउने काम सुरु गरेकी हुनेछिन्, तर त्यो पुरा भएको चाहिँ हुने छैन। मतलब पछि आउने समयमा पनि काम निरन्तर चलिरहेको हुनेछ भन्ने कुरा यसले सङ्केत गरेको छ। त्यसकारणले गर्दाखेरि यी तीनवटै वाक्यमा प्रयुक्त क्रियापदले अपूर्ण पक्षलाई सङ्केत गरेका छन्। धारणा स्पष्ट भएको छ। अपूर्ण पक्षको काम भनेको जुनसुकै कालमा होस्, चाहे त्यो वर्तमान कालमा होस्, चाहे त्यो भूतकालमा होस् या भविष्यकालमा होस्, जुनसुकै कालमा पनि काम चलिरहेको अवस्थालाई सङ्केत गर्नु चाहिँ अपूर्ण पक्षको काम हो। जस्तै म यहाँ केही क्रिया लेख्छु, खेल्दै, खाँदै, पढ्दै। ल भन्नुहोस् त, यो खेल्दै कुन कालको अपूर्ण पक्ष हो? खाँदै कुन कालको अपूर्ण पक्ष हो? पढ्दै। यो खेल्दै अपूर्ण भूतकाल, खाँदै अपूर्ण वर्तमानकाल अनि पढ्दै अपूर्ण भविष्यकाल हो। छुट्याउन सकिन्छ? सकिँदैन। किन? किनभने त्यसको पछाडिपट्टि सहायक क्रिया नै छैन। खेल्दै, खाँदै, पढ्दै हामी जुनसुकै कालको पनि अपूर्ण पक्षको क्रियापद बनाउन सक्छौँ यिनीहरूलाई प्रयोग गरेर। अब हेरौँ त, खेल्दै थियो भाइ, खेल्दै थियो भन्यो, अब मजाले छुट्याउन सकिन्छ। यो थियो चाहिँ यहाँ आउने बित्तिकै के भयो त? अपूर्ण भूतकाल। खाँदै हुनेछ, के भयो? हुनेछको रूप चल्ने बित्तिकै भविष्यत हुन्छ, खाँदै धातुमा दै लाग्ने बित्तिकै अपूर्ण भइहाल्यो, अपूर्ण भविष्यत। त्यसै गरी पढ्दै छौँ, के भयो त यो? अपूर्ण वर्तमानकाल। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने अपूर्ण पक्षमा धातुमा तै दै अथवा इ रहेको है, तै दै इ रहेको लागेको हुन्छ अपूर्ण पक्षमा। धातुमा यदि तै दै इ रहेको लाग्यो भनेदेखि हामी त्यो अपूर्ण पक्ष हो भन्न सक्छौँ। तर कुन कालको अपूर्ण पक्ष हो भन्ने कुरा चाहिँ त्योभन्दा पछाडिपट्टि लाग्ने सहायक क्रियाले निर्धारण गर्छ है। यदि भूतकाल बोधक सहायक क्रिया लगाइदियौँ अपूर्ण भूतकाल हुन्छ, वर्तमान काल बोधक लगाइदियौँ अपूर्ण वर्तमान, र भविष्यत काल बोधक सहायक क्रिया यदि लगाइदियौँ भनेदेखि त्यो अपूर्ण भविष्यत हुन्छ। जस्तो हेरौँ, एउटा खोक भन्ने धातु लियौँ, यसमा हामी तै पनि प्रयोग गर्न सक्छौँ, दै पनि प्रयोग गर्न सक्छौँ। खोक जोड तै, खोक्तै, ऊ खोक्तै छ, के भयो? अपूर्ण वर्तमान। त्यही खोक्तैलाई प्रयोग गरौँ, ऊ खोक्तै थियो, खोक्तै अथवा खोक्दै पनि प्रयोग गर्न सकिन्छ है। ऊ खोक्तै थियो अपूर्ण भूत, ऊ खोक्तै हुनेछ अपूर्ण भविष्य। अब हामी यहाँ केही धातुहरू लिएर हेरौँ है त। पढ धातु, पढमा दै लगाउँ त पढ्दै। त्यसै गरी लेख तै लगाउन सक्छौँ हामी यसमा, लेख्दै, हाँस, अब यसमा इ रहेको लगाइदिउँ, हाँसिरहेको। पढ्दै पछाडि हुने छस् भन्यौँ, अपूर्ण भविष्यकाल। लेख्दै छिन् बहिनी कविता लेख्दै छिन्, अपूर्ण के भयो? वर्तमान। त हाँसिरहेको थिइस्, अपूर्ण के भयो त? भूत भयो। यसरी हामी अब स्पष्ट हुन सक्छौँ अपूर्ण पक्ष तीनवटै कालमा हुन्छन् भन्ने कुरो। अपूर्ण पक्ष कसरी छुट्याउने थाहा भयो? यदि धातुमा तै, दै अथवा इ रहेको लागेको छ भने त्यो अपूर्ण पक्षको क्रियापद हुन्छ र त्यसको पछाडि भूतकाल बोधक सहायक क्रिया छ अपूर्ण भूत, वर्तमान काल बोधक सहायक क्रिया छ अपूर्ण वर्तमान, र भविष्यत काल बोधक सहायक क्रिया यदि छ भने अपूर्ण भविष्य। सबभन्दा पहिला हामी अपूर्ण भूतका बारेमा चर्चा गरौँ है त। अपूर्ण भूतका केही वाक्य लेखौँ। खेलाडीहरू खेल खेल्दै थिए, बुढी आमै खोक्दै थिइन्, साना नानीहरू हाँसिरहेका थिए, तपाईँ उसलाई बोलाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, यी केही उदाहरणहरू मात्रै दिएँ मैले। यहाँबाट हामीले स्पष्ट पार्नुपर्ने धारणा भनेको खेल्दै थिए, खोक्दै थिइन्, हाँसिरहेका थिए, बोलाउँदै हुनुहुन्थ्यो अनि गर्दै थिए। र यी क्रियापदहरूबाट हामीले अपूर्ण भूतका सन्दर्भमा के चाहिँ धारणा बनाउन सक्छौँ भने अपूर्ण भूतले बितेको समयमा कुनै काम चलिरहेको अवस्थालाई सङ्केत गर्छ। यी सबै बितेकै समयमा काम भइरहेको अवस्थालाई सङ्केत गरेको छ, काम पुरा भएको छैन। र अपूर्ण भूतकालका क्रियापदहरूमा पहिलो कुरो धातुमा तै, दै वा अर्को के इ रहेको लाग्छ। यो इ रहेको तै र दै लागेपछि त्यो अपूर्ण पक्ष बन्छ। अनि त्यसमा पनि अपूर्ण भूत चाहिँ बनाउनको लागि थियो, थिए, थिइन्, थिइस्, थियौँ, थिए आदि जस्ता। मैले यहाँ खाली ठाउँ छोडिदिएँ। खाली ठाउँ छोड्नुको मतलब तपाईँले अरू जोड्न सक्नुहुन्छ भनेको। धातुमा तै, दै, इ रहेको जोडिनै पर्यो, त्यो नजोडिकन अपूर्ण पक्ष हुँदैन। अपूर्ण पक्ष भइसकेपछि भूतकाल बनाउनको लागि हामीले के गर्नु पर्यो त? त्यसको पछाडि भूतकाल बोधक सहायक क्रिया जस्तै थियो, थिए, थिइन्, थिइस्, थियौँ, थिए आदि आदि। लिङ्ग, वचन, पुरुष अनुसार फरक फरक हुन्छ। म खेल्दै थिएँ, त खेल्दै थिइस्, उहाँ खेल्दै हुनुहुन्थ्यो, हामी खेल्दै थियौँ, उनी खेल्दै थिइन्, त्यो खेल्दै थियो आदि आदि। यदि कर्ता फरक छ भने लिङ्ग, वचन र पुरुष कर्ताको फरक हुन्छ र कर्ताको त्यही लिङ्ग, वचन, पुरुष अनुसार पछाडिपट्टि भूतकाल बोधक सहायक क्रिया हामी थप्छौँ र अपूर्ण भूतको वाक्य निर्माण गर्छौँ। यसको धारणा स्पष्ट भएको छ है।
बुझिराख्नु भएको छ नि? ल, अब हामी अपूर्ण वर्तमानतर्फ लाग्छौँ। अपूर्ण वर्तमान कालका केही क्रियापद बनाऊ त, ती क्रियापदलाई वाक्यमा पनि प्रयोग गरौँ। राम बारी खन्दैछ, विद्यार्थी गृहकार्य गर्दैछ, साथीहरू नाच्दैछन्, उनीहरू पढिरहेका छन्, म उसलाई फोन गर्दैछु। ल, यति उदाहरणहरूबाटै हामी अपूर्ण वर्तमान काल सम्बन्धी हाम्रो धारणा स्पष्ट पार्छौँ है त। राम बारी खन्दैछ, विद्यार्थी गृहकार्य गर्दैछ, साथीहरू नाच्दैछन्, उनीहरू पढिरहेका छन् र म उसलाई फोन गर्दैछु। जति पनि हामीले रेखाङ्कन गऱ्यौँ, रेखाङ्कन गरेका क्रियापदलाई हेरौँ त, यिनीहरूका धातुमा के लागेका छन्? खन, गर धातुमा के लागेको छ? दै हो। नाच्दैछन् साथीहरू, के लागेको छ? तै। पढिरहेका छन्, इरहेका, इरहेको, इरहेकी, इरहेका। यो इरहेका भन्नुको मतलब तीनवटै भन्ने बुझौँ है। भाइ पढिरहेको छ, बहिनी पढिरहेकी छे, हामी पढिरहेका छौँ। अब यस पछाडिबाट धातुमा के लाग्दो रहेछ त? छ, छन्, छु, अर्थात् वर्तमान कालबोधक सहायक क्रिया। भाइ पढ्दै छ, म पढ्दै छु, तिमी पढ्दै छौ, हामी पढ्दै छौँ, उनीहरू पढ्दै छन्, तपाईँहरू पढ्दै हुनुहुन्छ, उनी पढ्दै छिन्, त पढ्दै छस्, आदि आदि। अब यसबाट पछाडि तपाईँ आफै जोड्न सक्नुहुन्छ। यसरी वर्तमान कालबोधक यी प्रत्ययहरू यदि हामीले अपूर्ण पक्षको क्रियापदसँग लगायौँ भने, धातुसँग तै, दै वा यी रहेको लागेको छ भने अपूर्ण पक्षबोधक क्रिया हुन्छ त्यो, र त्यसको पछाडि हामीले वर्तमान कालबोधक यी प्रत्ययहरू थपिदियौँ भनेदेखि त्यो के हुन्छ त? वर्तमानको पनि अपूर्ण पक्षको क्रियापद हुन्छ। बुझ्नु भएको छ नि? धातुमा तै, दै, यी रहेको लगाउने अनि कर्ताको लिङ्ग, वचन, पुरुष अनुसारको वर्तमान कालबोधक क्रियापद थप्ने गरेपछि हामी अपूर्ण वर्तमान कालको क्रियापद बनाउन सक्छौँ र त्यही क्रियापदबाट वाक्य बनाउन सकिहाल्छौँ। सकिन्छ होइन? तपाईँलाई कुनै अर्को कालको, कुनै अर्को पक्षको क्रियापद दियो र यसलाई अपूर्ण वर्तमान कालमा बदल्नुहोस् भन्यो भने तपाईँ मजाले त्यो गर्न सक्नुहुन्छ। धातु मात्रै बाँकी राख्नुहोस्, अरू पहिलेका प्रत्ययहरू झिकिदिनुहोस् अनि त्यो धातुमा तै, दै अथवा यी रहेको कुन चाहिँ राख्दा ठिक हुन्छ त्यो राख्नुहोस् अनि त्यो पछाडि वर्तमान कालबोधक सहायक क्रिया कर्ताको लिङ्ग, वचन, पुरुष अनुसार थप्नुभयो भने समस्या समाधान भइहाल्छ। अब लागौँ अपूर्ण भविष्यतर्फ। ल, अब दुईवटा हामीले पढिसकेका छौँ, अपूर्ण भूत र अपूर्ण वर्तमान। अब यो अपूर्ण भविष्यत भनेको तपाईँले मलाई पढाउनुहुन्छ। अब अपूर्ण पक्षको धारणा स्पष्ट भइसकेको छ र भविष्यत कालको पनि तपाईँलाई धारणा स्पष्ट भइसकेको छ। यो दुईवटालाई जोडेर अपूर्ण पक्ष र भविष्यत काललाई जोडेर के भएको छ? अपूर्ण भविष्यत भएको छ। अब अपूर्ण भविष्यतका केही वाक्यहरू तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु। भन्नुहोस्, हामी अहिले मजाले पढ्दैछौँ होइन? आफ्नो आफ्नो सबैको लक्ष्य छ, हामी आफ्नो लक्ष्यमा पुग्दै हुनेछौँ। साथीहरू बजार जाँदै हुनेछन्। त झोला बोकिरहेको हुनेछस्, तपाईँ हिँड्दै हुनुहुनेछ। र अन्तिममा अझ एउटा वाक्य बनाइदिउँ, उनी पानी पोख्दै हुनेछिन्। अब यी वाक्यहरूबाट यहाँ प्रयुक्त क्रियाहरू पुग्दै हुनेछौँ, जाँदै हुनेछन्, बोकिरहेको हुनेछस्, हिँड्दै हुनेछ र पोख्दै हुनेछिन्। अब भन्नुहोस् त यिनीहरूमा पनि के लागेका छन्?
धातुमा तै दै इरहेको। भविष्यकाल बोधक सहायक क्रिया जस्तो पुग जोड्दै पुग्दै, जा जोड्दै जाँदै, बोक जोड इरहेको बोकिरहेको, हिँड जोड्दै हिँड्दै, पोख जोड्दै पोख्दै, तै दै इरहेको। त्यसपछि अब भविष्यकाल बोधक सहायक क्रिया हुनेछ, हुनेछौँ, हुनेछस्, हुनेछिन्, हुनुहुनेछ आदि आदि। लिङ्ग वचन पुरुष अनुसार हामीले भविष्यकाल बोधक सहायक क्रिया लगाउन सक्छौँ है। उनी पानी पोख्दै हुनेछिन्, म पानी पोख्दै हुनेछु, तपाईँ पानी पोख्दै हुनुहुनेछ, उहाँहरू पानी पोख्दै हुनुहुनेछ, त्यो पानी पोख्दै हुनेछ, बहिनी पानी पोख्दै हुनेछ आदि आदि। अगाडिपट्टि कर्ता जुन लिङ्ग वचन पुरुषको हुन्छ त्यही लिङ्ग वचन पुरुषको हामी भविष्यकाल बोधक सहायक क्रिया पछाडि थप्छौँ। अब तपाईलाई यदि कसैले अपूर्ण पक्ष भनेको के हो भनेर सोध्यो भने तपाईँ भन्न सक्नुहुन्छ अपूर्ण पक्षले के काम गर्छ। अपूर्ण भूतका वाक्यहरू बनाउन पनि सक्नुहुन्छ, अपूर्ण भविष्यका वाक्य बनाउन पनि सक्नुहुन्छ र अपूर्ण वर्तमानका वाक्य बनाउन पनि सक्नुहुन्छ। र तिनीहरूलाई पहिचान गर्न अवश्य सक्नुहुन्छ, नसक्ने भन्ने कुरै छैन। र तिनीहरूलाई अब परिवर्तन गर्न पनि सकिन्छ हैन। बनाउने तरिका थाहा भइसकेपछि अपूर्ण भविष्यत हो भने कर्ता के छ त्यसैको लिङ्ग वचन पुरुष अनुसार हामीले पछाडिपट्टि धातुमा भएका अन्य प्रत्ययहरू पहिलेका झिकिदिन्छौँ, तै दै इरहेको मध्ये कुनै एउटा लगाउँछौँ अथवा इरहेका इरहेकी अगाडि कर्ताको लिङ्ग वचन पुरुष अनुसार, त्यस पछाडिबाट हामी भविष्यकालबोधक सहायक क्रिया थप्छौँ। त्यसैले तपाईँ वाक्य परिवर्तन गर्न पनि सक्नुहुन्छ। आजको कक्षामा हामीले के पढ्यौँ? अपूर्ण पक्षले के काम गर्छ, अपूर्ण पक्षका वाक्यहरू कसरी चिन्ने, कसरी वाक्य निर्माण गर्ने र वाक्य परिवर्तन गर्न पनि कसरी सकिन्छ भन्ने कुरामा हाम्रो छलफल केन्द्रित रह्यो। अब पालो गृह कार्यको। तपाईँको गृह कार्य तपाईँको पाठ्य पुस्तकको पृष्ठ सङ्ख्या 108 हेर्नुहोस् त, पृष्ठ सङ्ख्या 108 नेपाली पाठ्य पुस्तकको कक्षा 9 को, त्यसमा अभ्यास 6, 7 र 8 मा के के दिएको छ हेर्नुहोस् त। अभ्यास 6, 7 र 8, यी 6, 7 र 8 गर्नुहोस्। अनि पाठ्यपुस्तकभन्दा बाहिरबाट पनि है, तपाईँले पढेको कुनै पनि कथा, कविता अथवा लेख रचना एउटैमा सबै कालका अपूर्ण पक्षहरू नहुन सक्छन्। त्यसकारणले तपाईँले पढ्नुभएका फरक फरक कथा, कविता, लेख रचना, निबन्ध के के छन् तिनीहरूबाट अपूर्ण वर्तमानको 10वटा, अपूर्ण भूतको 10वटा र अपूर्ण भविष्यको 10वटा वाक्य टिप्नुहोस् है। यो तपाईँको गृह कार्य भयो। यदि तपाईँलाई अझै पनि अपूर्ण पक्षमा कुनै अस्पष्टता छ, मैले सुधार गर्नुपर्ने कुनै पक्ष देख्नुभएको छ भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो learning@deerwork.edu.np। हाम्रो भेट अर्को कक्षामा हुने।